ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान् शम्भो मङ्गलं भगवान् पार्वतीनाथो मङ्गलं भगवान् तनोहो हर। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्टा कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी नवदुर्गा देवी भगवती जगदम्बे अम्बे काली। भगवती कालीको शरणमा परी ओम नमो भगवती वासुदेवाय, ओम नमो भगवती वासुदेवाय। यही मूल मन्त्र जप गर्दै गुरु भगवती हजुरलाई शिरमा राखी पूजा गर्छौँ भगवती कालीको जानी नजानी। बाह्रमस्त कुलदेवतालाई यथायोग्य नमन गर्दै कुलदेवताको नाम दीप प्रज्वलन गर्दै ओम नमो कुलदेवता सबैको रक्षा गर, ओम नमो कुलदेवता सबैको कल्याण गर। पूजा गर्छौँ कुलदेवता हजुरको नाममा जानी नजानी। कुलदेवतालाई शिरैमा राखी हजुरको पाउमा परी सबैको जय जय कल्याणको निमित्त सबैको भलोको निमित्त हे कुलदेवता हजुरको शरणमा पर्यौँ।
स्थानीय देवी देवतालाई नमन गर्दै भद्रकाली माताको पाउमा पर्दै देवी देउराली गैया र गणेश सिमे र भूमे नाग र नगेनी बाघ र बगेनी सिद्ध र सिकारी नाग र नगेनी सबै गुरुलाई शिरमा राख्दै भुलचुक गल्ती भएमा हजुरैकै पाउमा पर्यौँ, जान अनजानमा गल्ती बिराममा हजुरको पाउमा पर्यौँ। सबै देवी देवताको नाममा जय जयकार मनाउँदै उनी गुरुमुखी भगवती कालीको पाउमा परी। बोली बक्सला बाह्रमस्त कुलदेवताको हो,
जय हो,
भगवती काली माताको हो, भद्रकाली माताको हो, समस्त भक्तजनका कुलदेवताको हो, आजको आनन्दको हो, समस्त भक्तजनका कुलपितृको हो।
जय हो, जय हो, जय जय हो, जय हो, जय हो।
श्रद्धालु भक्तजन सबैलाई विशेष साधुवाद सम्मान टक्राउँदै आज हामी तृतीय दिनमा प्रवेश गरिसकेका छौँ। अब हामी कार्यक्रमलाई ढिला नगरिकन कलाकार मित्रलाई फुलमाला टिकोले सम्मान गरिदिनका लागि आयोजक टिमलाई म रेडी अवस्थामा बस्नको लागि अनुरोध गर्दछु।
ओम।
हामीलाई साथ र सहयोगको लागि कलाकार मित्र सुमधुर स्वरका धनी विश्व विनोद सरलाई जोरदार तालीले सम्मान गरौँ। एकदमै सुमधुर स्वरका धनी। हाम्रो कार्यक्रम एकदमै आज रमाइलो हुनेछ, हाम्रो कार्यक्रम एकदमै आज सान्दर्भिक रहनेछ। उहाँलाई फेरि एकपल्ट जोरदार तालीले सम्मान गरिदिउँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। यसै गरी हामीलाई भजनमा साथ र सहयोगको लागि सुमधुर स्वरका धनी प्यारो भाइ दीप थापा जोरदार तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। यसै गरी हामीलाई मादलमा साथ र सहयोगको लागि एकदमै हामीलाई आनन्दका साथ आजको कार्यक्रममा दिनभरि साथ र सहयोगको लागि प्यारो भाइ चन्द्र खड्का जोरदार तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। यसै गरी हामीलाई विभिन्न धुन निकालेर हामीलाई यो कार्यक्रममा आनन्दका साथ अनेक आवाज निकालेर साथ सहयोगको लागि अटोप्याटमा श्याम खड्का जोरदार तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। यसै गरी हामीलाई बाँसुरीमा साथ र सहयोगको लागि गौरव नेउपाने जोरदार तालीले सम्मान गरौँ बाबुको। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। हामी कार्यक्रमलाई अब सुरुवात गर्छौँ। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र पाल्नुभएको छ विशेष साधुवाद। धान्य पुण्यको पावन अवसरमा पाल्नुभएका समस्त भक्तजनलाई जोरदार तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना टकाउँदै जसले जय होस् टिभी लाइभ प्रत्यक्ष प्रसारणमा हेर्नुभएको छ, देश विदेशमा रहनुभएको छ, धेरै धेरै धन्यवाद। सबैको जय कल्याण होस्। आयोजक टिमलाई विशेष साधुवाद अर्पण गर्दै उपस्थित रहनुभएका सम्पूर्ण भक्तजनलाई विशेष धन्यवाद। र यो कार्यक्रमको अवधिभरि हामी कुलदेवताको शरणमा पर्नेछौँ, कुलदेवताप्रति यो मनलाई समर्पित गर्नेछौँ, सारा हाम्रा काम सफल हुनेछन्। र मलाई साथ र सहयोगको लागि क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यू जोरदार तालीले सम्मान गरौँ। यसै गरी हामीलाई कार्यक्रमको अवधिभरि साथ र सहयोगको लागि प्राविधिमा भाइ राजीव जोरदार तालीले सम्मान गरौँ। सचिवालयमा साथ र सहयोगको लागि रामहरि बोहरा जोरदार तालीले सम्मान गरौँ। यसै गरी श्रद्धालु भक्तजन हामीलाई क्यामेराम्यानमा साथ र सहयोगको लागि बहिनी ज्योति बोहरा जोरदार तालीले सम्मान गरौँ। सम्पूर्ण वर्णरूपी भएर बस्नुभएका गुरुदेवलाई साधुवाद टक्राउँदै होम हवनका लागि गुरु केशव पौडेल जोरदार तालीले सम्मान गरौँ। यसै गरी हामीलाई साथ र सहयोगको लागि स्वयंसेवकमा खटिएका भाइहरू युवराज विष्ट जोरदार तालीले सम्मान गरौँ। विकास कार्की जोरदार तालीले सम्मान गरौँ। रिजन डल्लकोटी, हरि डल्लकोटी जोरदार तालीले सम्मान गरौँ। अरू समस्त हामी आयोजक परिवार साथ र सहयोगको लागि विशेष धन्यवाद। हामीलाई पूजाको लागि साथ र सहयोगको लागि बहिनी मनिषा विष्ट जोरदार ताली सम्मान गरौँ। हेम बोहरा, नकुल बोहरा, श्रीराम नेपाल जोरदार ताली सम्मान गरौँ। चण्डीपाठका लागि पूजेवर गुरुदेव सूर्यप्रसाद पौडेल जोरदार ताली सम्मान गरौँ। श्रद्धालु भक्तजन, यस कार्यक्रमलाई सुरुवात गर्छौँ सुमधुर गणेश भजनबाट।
दुबोटी पौला गणेशजीलाई चढौला, दुबोटी पौला गणेशजीलाई चढौला। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौला।
टिपाउला गणेशजीलाई चढाउला, धूप टिपाउला गणेशजीलाई चढाउला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। जय हो गुरु गणपति भगवानको। सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउँदै। हरि जल भरौला भोलेनाथलाई चढाउला, जल भरौला भोलेनाथलाई चढाउला, रक्षा गर भोलेनाथ तिम्रो सेवा हामी गरौँला। जल भरौला भोलेनाथलाई चढाउला, जल भरौला शिवजीलाई चढाउला, रक्षा गर शिवजी तिम्रो सेवा हामी गरौँला, रक्षा गर भोलेनाथ तिम्रो सेवा हामी गरौँला। जय हो। हरि अर्घ बनाउला सूर्यदेवलाई चढाउला, अर्घ बनाउला सूर्यदेवलाई चढाउला, रक्षा गर श्री सूर्य तिम्रो सेवा हामी गरौँला। अर्घ बनाउला सूर्यदेवलाई चढाउला, अर्घ बनाउला सूर्यदेवलाई चढाउला, रक्षा गर श्री सूर्य तिम्रो सेवा हामी गरौँला, रक्षा गर श्री सूर्य तिम्रो सेवा हामी गरौँला। हरि बोल बोले सद्गुरुदेवको। फुल टिपाउला देवी मलाई चढाउला, फुल टिपाउला देवी मलाई चढाउला, रक्षा गर देवीमा तिम्रो सेवा हामी गरौँला। फुल टिपाउला देवी मलाई चढाउला, फुल टिपाउला देवी मलाई चढाउला, रक्षा गर देवीमा तिम्रो सेवा हामी गरौँला, रक्षा गर देवीमा तिम्रो सेवा हामी गरौँला। बोली नवदुर्गा भगवती माताको। अरे तुलसी टिपाउला विष्णुजीलाई चढाउला, तुलसी टिपाउला विष्णुजीलाई चढाउला, रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला। तुलसी टिपाउला विष्णुजीलाई चढाउला, तुलसी टिपाउला विष्णुजीलाई चढाउला, रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला, रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला। धुप टिपाउला गणेशजीलाई चढाउला, धुप टिपाउला गणेशजीलाई चढाउला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला, रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
बोली बक्सेला बाह्रमष्ट कुलदेवताको हो। श्रद्धालु भक्तजन, बाह्रमष्ट कुलदेवतालाई हामी नमन गऱ्यौँ, कुलदेवताको पाउमा पऱ्यौँ। र जब कुलदेवताले दुःख दिन्छन् यो अवस्थामा हामीले हिजो कुरा गऱ्यौँ, बाह्रमष्ट स्वयं कुलदेवताले भन्नुहुन्छ दैनिक जसले पञ्चायन देवताको पूजा गर्छ। र यदि बाह्रमष्ट कुलदेवताको पूजा गर्ने विधि के हो आज हामी आनन्दले सुन्छौँ र त्यही कुरालाई घरमा लागू गर्छौँ। दैनिक कुलदेवता पूजा गर्दा कसरी खुसी हुन्छन् र दैनिक कुलदेवतालाई कसरी पूजा गर्ने। बोली भक्सला बाह्रमष्ट कुलदेवताको हो। सज्जनबिन, जसले दैनिक कुलदेवताको पूजापाठ गर्छ यानि कि घरमा पञ्चायन देवताको पूजा गर्छ, घरमा जो छोरा मान्छे छ या छोरी मान्छे, आमा दिदी बहिनी, जसले घरमा पञ्चायन देवताको पूजा गर्छ र पञ्चायन देवताको पूजा गर्दा यदि घरमा हामी भाडामा अथवा कुनै पनि ठाउँमा बसेका छौँ भने पनि पञ्चायन देवताको पूजापाठ गर्दा जसले कुल देवताको नाममा दुईटा धुप बाल्ने पनि कुल देवता खुसी हुन्छन् रे। कुरा बुझिबक्छ होला। र जसले छोरी मान्छेले घरमा बिहान सूर्य उदाउनुभन्दा अगाडि नै नित्य पूजा गर्छ, कलशमा जल भर्छ, घरलाई शुद्ध पवित्र बनाउँछ, पहिला दियो प्रज्वलन गरेर मात्रै अन्य शुभ कार्य जुन महिलाले सुरुवात गर्छिन् त्यो घरमा सदा सर्वदा बाह्रमष्ट कुलको जहिले पनि बास हुन्छ अरे। जब कुलको दीप प्रज्वलन हुन्छ, दीप प्रज्वलन भइसकेपछि जब चाहिँ अन्य काम जस्तै घरलाई सरसफाइ गर्ने काम पहिला चाहिँ आफूले उठेर शुद्धता भएर नुहाइधुवाइ गरेर शुद्ध कपडा लगाइसकेपछि दीप प्रज्वलन त प्रसाद के गर्छ, कुलदेवताको पूजापाठ गर्न सुरुवात गर्छ। यदि अब कुलदेवताको पूजापाठ गर्दा मन्दिर छैन, भाडामा छौँ, गाह्रो छ भने भगवान गणेशको, दुर्गाको, शिवको, विष्णु भगवानको, जसले देवीको पञ्चायन देवताको पाँचवटा देवताको सूर्य भगवान, जसको पाँचवटा देवताको पूजापछि कुलदेवताको मन्दिर छैन, कुलदेवता स्थापना गरेको छैन, हैन, बास धुप मात्रै बाल्ले नि पुग्छ अरे। दुईटा धुप बालेर हे हाम्रा कुलदेवता हामीलाई रक्षा गर्नुहोस्, हामीलाई कल्याण गर्नुहोस् भनेर पूर्व दिशा र उत्तर दिशामा गएर दुईटा धुप राखेपछि पनि बास कुलदेवता खुसी हुन्छन्। कुलदेवताको शिला, कुलदेवताको मन्दिर नभए पनि पञ्चायन देवताको पूजापाठ गर्दा गणेश भगवान, विष्णु भगवान, शिव, देवी सूर्य जसलाई सम्झेर जसले पूजापाठ गर्छ, जसले कुलको नाममा बास धुप बालिन्छ, हे कुलदेवता मेरा सारा कार्यमा सफलता प्राप्त होस्, मैले हजुरलाई सम्झेको छु। यति भन्दा पनि के हुन्छन्, बाह्रमष्ट कुलदेवता खुसी हुन्छन्। जसले नित्य पूजा गर्दाखेरि यानि कि दैनिक चाहिँ यो काम गर्नु पर्यो। कुरा बुझिरहेको होला। अब अर्को रह्यो, जब पूर्णिमाको दिन आउँछ, महिनामा एकपल्ट पूर्णिमा आउँछ, जुन पूर्णिमाको दिनमा जसले अब घरमा छोरा मान्छे छैनन्, श्रीमान त विदेशमा हुनुहुन्छ, बाबु सानै छन् या बाबु पनि विदेशमा छन्, कुल देवताको पूजा कसरी गर्ने? गाउँघरमा बुढापाकाले गर्नुहुन्छ, तर हामी सहरमा छौँ, सारा कार्य सफल होस् भनेर हामी सहरमा आएका छौँ। सहरमा आइसकेपछि हामी कुल देवताको पूजा गर्न अब श्रीमान पनि विदेशमा हुनुहुन्छ, समस्या पऱ्यो हामी गाउँमा पनि जान सकेनौँ, अब कुल देवताको पूजा कसरी गर्ने? सजनबिन, गाउँको मठ मन्दिरमा 3 वर्षमा पूजा हुन्छ, 5 वर्षमा पूजा हुन्छ, 7 वर्षमा पूजा हुन्छ, 1 वर्षमा पूजा हुन्छ। आफ्नो परपूर्वकालदेखि रीतिरिवाज त आफ्नै ठाउँमा छ। तर कुलदेवताले भन्नुहुन्छ छोरा मान्छे घरमा नभए पनि जुन छोरी मान्छे घरमा छिन्, घर गृहस्थी चलाइरहेको महिला छिन्, उनीले हे कुलदेवता आज पूर्णिमाको दिन हो, बिहान उठेर नुहाइधुवाइ गरेर शुद्ध कपडा लगाएर के गर्ने भन्दाखेरि पञ्चायन देवताको पूजा गर्ने कुलको नाममा 5-10 मिनट भए पनि एउटा बत्ती बालिदिने रे दियोमा। कुलदेवता मेरो श्रीमान विदेशमा हुनुहुन्छ, मेरा बाबु नानी सानै छन्, अनि मेरो घरमा म जान सकिनँ, तर मैले आज हजुरलाई यस दीप प्रज्वलन गरेर मैले तपाईँलाई सम्झेँ भनेर कुल देवताको नाममा के गर्छ, बत्ती बालिन्छ भने, पूर्णिमाको दिन बत्ती बालिन्छ भने त्यो छोरी मान्छेले बालेको बत्तीमा पनि कुल देवता खुसी हुन्छन्। तर जुन दिन पूर्णिमाको दिनमा कुलको बत्ती बाल्यो माछा मासु नखानु। जुन दिन पूर्णिमाको एक दिन मात्रै भए पनि कुलको नाममा भए पनि माछा मासुलाई वञ्चित गर्दैनौँ। अनि श्रीमान विदेशमा हुँदा पनि आज कुलदेवताको पूजा हो, यानि कि आज पूर्णिमा हो भनेर बिहान र बेलुका कुलदेवताको नाममा के गर्ने, धुप बाल्न नमिले पनि बिहान र बेलुका कुलदेवताको नाम लिने। आज पूर्णिमाको दिन हो, तर म विदेशमा छु, कुलदेवता मैले हजुरलाई सम्झेको छु। यति भन्दा पनि बाह्रमष्ट कुलदेवता के हुन्छन्, स्वयं घरमा बसेर र मन्दिरमै गएर पूजा गरेको सोसरा खुसी हुन्छन्। यतापट्टि श्रीमती पनि पूजा गर्दैनन्।
उतापट्टि श्रीमानले पनि सम्झिँदैनन्। यस्तो मान्छेलाई कुलदेवताले केहीमा पनि लिँदैनन्, यो केहीमा काम पनि छैन। यसलाई कुलदेवताले माया पनि गर्दैनन्, यो केहीमा कामै छैन। जसले कुलदेवतालाई सम्झिँदैन, कुलदेवतालाई माया गर्दैन। भोलि बक्सीला बाह्र मस्त कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, ओमकार परिवारको हो, समस्त देवी देवताको हो, आजको आनन्दको हो, समस्त भक्तजनको कुल देवताको हो, गुरुमुखी भगवती काली माताको हो। हरे कुलको पूजा नगर्ने मान्छे
केही मानि काम छैन, केही मानि काम छैन हजुर, केही मानि काम छैन, केही मानि काम छैन हजुर, केही मानि काम छैन। कुलको पूजा नगर्ने मान्छे केही मानि काम छैन, कुलको पूजा नगर्ने मान्छे केही मानि काम छैन, कुलको पूजा नगर्ने मान्छे केही मानि काम छैन। मरण धन पानीमा खाने नचिन्ने मूललाई, मरण धन पानीमा खाने नचिन्ने मूललाई, हेर्ने र भर्ने वंशको राजा नचिन्ने कुललाई, हेर्ने र भर्ने वंशको धनी नचिन्ने कुललाई, केही मानि काम छैन हजुर, केही मानि काम छैन, केही मानि काम छैन हजुर, केही मानि काम छैन। कुलको पूजा नगर्ने मान्छे केही मानि काम छैन,
कुलको पूजा नगर्ने मान्छे संसारमै काम छैन।
कुलको सेवा गर्नेमा गर्यौ जीवनमा जहिले नि, कुलको सेवा गर्नेमा गर्यौ जीवनमा जहिले नि, कुल खुसी भए कोहीको नि कमी हुँदैन कहिले नि, कुल खुसी भए कोहीको नि कमी हुँदैन कहिले नि, केहीमा नि काम छैन हजुर, केहीमा नि काम छैन, केहीमा नि काम छैन हजुर, केहीमा नि काम छैन। कुलको पूजा नगर्ने मान्छे केहीमा नि काम छैन, कुलको पूजा नगर्ने मान्छे केहीमा नि काम छैन। दुःख र कष्ट रोग र पीडा सबै थोक हर्दिने,
दुःख र
सबै थोक हर्दिने, कल्याण गरी अँध्यारो हटाई उज्यालो छर्दिने,
कल्याण गरी अँध्यारो हटाई उज्यालो छर्दिने,
केहीमा नि काम छैन हजुर, केहीमा नि काम छैन, केहीमा नि काम छैन हजुर, केहीमा नि काम छैन।
कुलको पूजा नगर्ने मान्छे
केहीमा नि काम छैन,
कुलको पूजा नगर्ने
मान्छे केहीमा नि काम छैन। धनले सुख दिनमा सक्छ शान्ति चाहिँ पाउँदैन, धनले सुख दिनमा सक्छ शान्ति चाहिँ दिँदैन, मानव झोला पाएको के काम जसले कुल चिन्दैन, मानव चोला पाएको के काम जसले कुल चिन्दैन। केहीमा नि काम छैन हजुर, केहीमा नि काम छैन, केहीमा नि काम छैन हजुर, केहीमा नि काम छैन। कुलको पूजा नगर्ने मान्छे केहीमा नि काम छैन,
कुलको पूजा नगर्ने मान्छे संसारमा काम छैन।
कुल र पितृ माता र पिता गुरुलाई चिनौ है,
कुल र पितृ माता र पिता गुरुलाई चिनौ है।
कर्ममा गर्दै धर्ममा गर्दै सही बाटो हिँडौ है,
कर्ममा गर्दै धर्ममा गर्दै सही बाटो हिँडौ है।
केही पनि काम छैन हजुर, केही पनि काम छैन, केही पनि काम छैन हजुर, केही पनि काम छैन। कुलको पूजा नगर्ने मान्छे केहीमा नि काम छैन,
कुलको पूजा नगर्ने मान्छे
केहीमा नि काम छैन, केही पनि काम छैन हजुर, केही पनि काम छैन, केही पनि काम छैन हजुर, केही पनि काम छैन। कुलको पूजा नगर्ने मान्छे केहीमा नि काम छैन, कुलको पूजा नगर्ने मान्छे संसारमा काम छैन, कुलको पूजा नगर्ने मान्छे केहीमा नि काम छैन, कुलको पूजा नगर्ने मान्छे केहीमा नि काम छैन।
बोली बक्सला बाह्रमस्त कुलदेवताको हो।
जय हो।
गर्नु भन्दाखेरि विदेशमै भए तापनि सम्झिनु रे। विदेशमै भए पनि जसले कुलदेवतालाई पूर्णिमाको दिन सम्झिन्छ, जुन दाजुभाइको शिरमा सदा सर्वदा त्यो धामी नभए पनि कुलदेवताको शिरमा वास हुन्छ। कुरा बुझिबक्सला। जब अब कुल पूजा आयो, कुल पूजा आइसकेपछि बाध्यताले विदेशमा भइयो, जागिरले गर्दा विदेशमा भइयो, घरमा अब धान्ने पूर्णे भोलि एक दिन बाँकी हो, पर्सि धान्ने पूर्णिमा सबैको कुल पूजा हुन्छ। अधिकांश ठाउँमा कुल पूजा हैन। कुलदेवताको लागि भनेको धान्य पूर्णे भनेको एकदमै ठुलो पूर्णे हो। जुन दिन रहेको छ मङ्सिर महिनाको के 30 गते रहेको छ। मङ्सिर महिनाको 30 गतेको दिन धान्य पूर्णे विश्वभरबाट के गर्छन्, सबैले मनाउँछन्। यो दिन धेरै कुराको पूजा हुन्छ। उधौली पर्व, धनेश्वरमा मेला लाग्छ, रानीकोटमा पनि मेला लाग्छ, गैँडाको पूजा हुन्छ। जुन धान्य पूर्णेको दिन सारा कार्यमा पुराण सप्ताह ज्ञान महायज्ञ पनि चलिरहेका हुन्छन्। जुन मङ्सिर महिनाको शुक्ल पक्षलाई भनिन्छ धान्य पूर्णे। मङ्सिर महिनाको 30 गते आइतबार रहेको छ, जसले गर्दाखेरि हामी विश्वभरबाट धान्य पूर्णे मनाउँछौँ। 2081 मङ्सिर महिनाको 30 गते आइतबार। यो दिन अधिकांश के हुन्छ, कुलदेवताको पूजा हुन्छ। जसले कुलदेवताप्रति नै अब घरमा आउन पाइएन, विदेशमा छौँ, कसरी कुलको पूजा गर्ने? सजनबिन विदेशमै भए तापनि कुलदेवता खुसी हुन्छन्, त्यो नबुझेर हो। कुलदेवता मान्नलाई त्यति महाभारत छैन। सामान्य तरिकाले पनि सदा सर्वदा कुलदेवताको आशीर्वाद पाइन्छ। अब यदि विदेशमा भइयो भने, विदेशमा श्रीमान हुनुहुन्छ भने नि श्रीमतीले चाहिँ चासो दिनु पर्यो। यदि बिहे नगरेको छोरा छन् भने आमाले चासो दिनु पर्यो, बाबु हाम्रो पूर्णिमा यति गति हाम्रो कुल पूजा हो, यो दिन कुल पूजा हो, तिमी 3 दिनदेखि अघि शुद्धतामा बस। यदि बाबु बस्न सकेन भने तिमीले एक दिन मात्रै पूर्णिमाको दिन मात्रै भए पनि तिमी शुद्ध बस है, हामी यहाँ कुल पूजा गर्छौँ। बास आमाले बाबुलाई यदि सम्झाउनु पर्यो, श्रीमतीले श्रीमानलाई हाम्रो कुल पूजा यो दिन हो, हजुरले चाहिँ सकभर 3 दिन बस्नु, नभए पनि एकै दिन मात्रै भए पनि कुलको नाममा व्रत बस्नु। अब त्यो पूर्णिमाको दिन जागिरमा ड्युटी पनि जानु पर्यो, के गर्ने? कुलदेवताले नजा भन्दैनन् सननबेन, जान मिलो, तर खाना नखाने एक भक्ति बस्थ्यो नि, आज मेरो वंशमा कुल पूजा हुँदैछ। तर यतापट्टि कुलदेवताले दाजुभाइमा विशेष बलि लिइरहेका छन्, तर उतापट्टि दाजुभाइ के छ, भक्तिभावमा बस्दियो भने ओहो, कुल त विश्व ब्रह्माण्डमा आफ्नो दाजुभाइ जहाँ पुगेको हुन्छ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जहाँ पुगेको हुन्छ, हङकङ जहाँ पुगे पनि कुल त्यहीँ हुन्छन्।
आज मेरो कुल पूजाको दिन तिमी खाडी मुलुक सात समुद्र टाढा भए पनि तर मलाई सम्झेर तिमी व्रत बस्यौ, तिम्रो धन्य जय होस् भनेर कुलदेवताले घरबाटै आशीर्वाद दिन्छन् कि त्यो मान्छे यहाँ आउनै पर्दैन। कुरा भन्नुभयो। अहिले बोहरा वंशको कुलदेवताले हामीले 8 बजे कुल बोलायौँ, 9 बजे बोलायौँ, सबैलाई आशीर्वाद दिएँ। के भने 365 दिनको विशेष बलि एक वर्षमा गुप्तवास बसेँ भने कुलले जुन 365 दिन एक ठाउँमा राखेको गुप्तवास राखेको चम्मरलाई अहिले कुलले के गर्नुभयो? जल दिनुभयो। हात उठाउनु त को को सुपमा पऱ्यो, जो बिहान चाँडो आयो उसले पायो, होइन? 365 दिन गुप्तवास बसेको जुन गङ्गा र जमुना भन्ने चम्मर हुन्छ, जहाँ कुलदेवतालाई एकदमै प्रिय मनपर्छ, त्यो जलले के गर्नुभयो भन्दाखेरि अर्पण गरिदिनु भयो। के भन्नुभयो कुलले? धेरै नबोल, म तिम्रो सारा समस्या बुझ्दछु, मलाई इसारै काफी छ, जाऊ माथि जाऊ, आराम गर, केही खाऊ, मेरो लागि आयो, मेरो निम्तो मान्न आयो, आहा क्या खुसी छु, धान्य पूर्णिमाको दिन त म पूर्ण आशीर्वाद दिउँला। क्या राम्रो वचन छ कुलको। कुलले तिम्रो सत्यनाश होस् भन्दै भन्दैनन्, कुलले तिमी बिग्र्यौ भन्दै भन्दैनन्। जब यति बेला भन्छन् कि मदिरापान खाएर पुरा यो के हो कसो हो कुल भनेर चाहिँ मयौँ भनेर पनि बल्ल भन्छन्। श्रद्धा गर्ने मान्छेलाई त कुलले जहिले पनि प्रिय मान्छे मान्छन् सजनबिन। अब कुलले के भन्नुभयो भन्दाखेरि धान्य पूर्णिमाको दिन पूजापाठ गर्दा पनि तिमी विदेशमा भए पनि सात समुद्र पारी भए पनि कुलदेवताको नाममा एक दिन भए पनि व्रत बस्थ्यौ। घर हुने छोरी छिन्, बुहारी छिन्, को को छन् घरमा, बुवा आमा हुनुहुन्छ, जाने दाजुभाइ सोसार चामल लाने, भेटी लाने, अक्षता लाने, घरका गार्जेनले पुरोहितले गरिहाल्नुहुन्छ, बास भइ नै हाल्यो। कुलले भन्न खोजेको कुरा यहाँ के हो भने नित्य पूजा गर्दाखेरि र कुलको पूजामा चाहिँ दाजुभाइ सोसर पस्नुपर्छ रे। अर्थ दाजुभाइमा उठाएको भेटी 4000 5000 1000 उठाएको छ भने त्यो भेटीमा चाहिँ आफू पस्नु रे। कुरा भन्नुभयो। दाजुभाइमा उठाएको भेटी र कुलदेवतालाई उठाएको भेटीमा चाहिँ आफू जसरी भए पनि त्यो भेटीमा पस्नु। अब भेटी पनि दिन सक्ने आर्थिक अवस्था कमजोर छ। यतापट्टि दाजुभाइले तिमीले मलाई भेटी पैसा दिएनौ भने तिमीलाई कुल पूजामा निषेध छैन, प्रवेश छैन, तिमीलाई निषेध छ भनेर दाजुभाइले भने भने तपाईँसँग यति साँच्चीकै पैसा होइन भने तपाईँ दाजुभाइले निषेध गरेर तपाईँ केही टेन्सन नमान्नुहोस्, ढुक्क हुनुहोस्। कुलले तपाईँलाई दाजुभाइलाई एक आशीर्वाद दियो भने तपाईँलाई 7 गुणा आशीर्वाद बेसी दिन्छन् यदि तपाईँसँग पैसा छैन भने। किन तपाईँलाई रुवाएर तपाईँसँग नभएको पैसालाई दाजुभाइ धनधान्य सोसार पस्नुपर्छ भन्ने कुलको भनाइ होइन। केवल गाडी छ, बगैँचा छ, कल कारखाना छन्, उद्योग छन्, तर कुलको लागि पूजा गर्नका लागि चाहिँ पैसा दिन मन दुख्छ भने चाहिँ सत्यनाश पनि हुन्छ फेरि त्यहाँनिर आएर। तर छँदै छैन भने चाहिँ कुलदेवताले दाजुभाइले तपाईँलाई यदि मन्दिरभित्र प्रवेश गर्न नदिए पनि बास यति भन्नुहोस्, एउटा थुङ्गो फुलको थुङ्गो हातमा लिनुहोस्, कुलदेवता आज म हजुरको पूजा गर्न आएको हौँ, तर मलाई कुलको धामीले अथवा मेरो दाजुभाइले पैसा नभएको कारणले यो मन्दिरभित्र पस्न दिएनन्, ताकि मसँग पैसा थिएन, मैले दुःख पाएको थिएँ, तर आज म पैसाकै कारणले यो वंशभित्र हजुरको पूजा गर्न पाइनँ। कुलदेवता तपाईँ त शक्तिशाली हुनुहुन्थ्यो, आज सबै भक्तजन सबै दाजुभाइ पूजा गर्न तयारी भए, सबैसँग पैसा भयो। विडम्बना छातीमा हात राखेर भन्नुहोस्, विडम्बना कुलदेवता, मैले त पैसाको कारणले पूजा गर्न पाइनँ, अब मलाई हर्ने मलाई भर्ने तपाईँकै हात हो, तपाईँको मन्दिरमा आएको हो भनेर फुलको थुङ्गो चढाउनुहोस्। कुलको मन्दिरमा छेउमा गएर एकपल्ट जुन मन्दिर परिसरमा गएर हातले ढोकेर तपाईँ आफ्नो बाटो लाग्नुहोस्। उतापट्टि विशेष बलि चलेको छ, कुल पूजा भव्य रूपमा भएको छ, तपाईँ आफ्नो गन्तव्यमा आउनुहोस्, आफ्नो ठाउँमा आउनुहोस्, आनन्दले आफ्नो काम गर्नुहोस्। अर्को वर्ष तपाईँलाई कुलले त्यो दाजुभाइभन्दा केही पनि कमी नहुने गरेर त्यही मन्दिरमा लगेर त्यही दाजुभाइ तपाईँसँग शिर झुकाउँछन्, मैले गल्ती गरेछु, मबाट गल्ती भएछ, मबाट गल्ती भएछ, ठुलो गल्ती भएछ, माफ पाऊँ भनेर ती दाजुभाइले के गर्छन् त तपाईँसँग शिर झुकाउँछन्। यदि तपाईँ सत्यतामा बस्नुभएको छ भने र तपाईँमा यदि सत्य वचन छ भने। अब सजनबिन, जब कुलदेवताले तपाईँलाई अरूको पल्ट जाँदाखेरि तिनै दाजुभाइ तपाईँसँग शिर झुकाउँछन्, किन? कुलको शक्ति तपाईँमा बर्सिन्छ। र यदि आमा दिदीबहिनीले के गरिदिनु पर्यो भने घरमा कुल पूजा छ, धान्य पूर्णिमाको दिन घरमा कुल पूजा छ भने हामी जहाँ बसे पनि, काठमाडौँमा बसे पनि, तपाईँको नेपालमा जुनसुकै ठाउँमा विश्वमा जहाँ बसे पनि, तर हामी देश विदेशमा जहाँ भए पनि जुन दिन कुल पूजा छ आज हाम्रो कुल पूजा हो भनेर कुल देवताको नाममा चाहिँ एक दिन व्रत बस्नु। जुन दिन कुल पूजा छ त्यो दिन साधु सन्त महन्त कुनै पनि गुरुदेव र कन्याकुमारीलाई टिको लाएर पूर्णिमाको दिन जसले कुलदेवताको पूजा गरेर कुलको नाममा बत्ती बालेर मात्रै कन्याकुमारीलाई टिको लाएर खाना खान्छ भने 21 कुल पार तर्छन्। ससुरालीका, माइतीका, घरका। भोलि पक्षलाई 12 मास त कुलदेवताको हो। जसले बिहिबारको दिन कुलदेवताको नाममा बत्ती बाल्छ अनि कुल दोष छ, सन्तान भएनन् भने केराको फेदमा कुलको नाम सम्झेर के गर्छ? बत्ती बालिन्छ। बिहिबारको दिन कुलदेवताको नाममा केराको फेदमा जसले कुलदेवताको नाममा बत्ती बालिदिन्छ हप्तामा एक दिन भने तिनी महिलाको सारा कार्यमा सफलता प्राप्त हुन्छ। जुन महिलाको आँटेर चिताएको कुरा पुग्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ कि जसले कुलदेवताले यही भन्छन् हरेक कार्यमा उन्नति र प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। जसले अब दाजुभाइ वंशमा जुठो सुतक पर्यो भने कुलको पूजा नगर्नु। जुठो सुतक पर्यो भने धान्य पूर्णिमा पनि जुठो सुतक पर्यो भने यो चोखीपछि गरिन्छ। यतापट्टि गएर फेरि तपाईँको स्वस्थानी सुरुवात भएपछि कुलको पूजा चल्दैन। एक महिनासम्म स्वस्थानी अवधिभरि कुलको पूजा सकिँदैन। त्यहाँबाट गएर तपाईँको फागुनमा हेरिन्छ, चैतमा कुल पूजा हुँदैन। अनि गरिरहेको कुल पूजालाई फेरि तपाईँको नयाँ साल लगाएपछि गर्नु पनि हुँदैन। कुलका पनि आफ्नै नियम छन्, आफ्नै विधि छन्, आफ्नै विधान्त छन्। अब हामीले कुल पूजा गर्दाखेरि छोरी मान्छेले कुल पूजा गर्न हुन्छ कि हुँदैन? कुल पूजा गर्न हुने नहुने दुईटा उपाय छन् सजनबिन। एउटा उपाय भनेको जुन आमा दिदी बहिनीलाई कुलको पूजा गर्न मन लाग्छ, श्रद्धा छ, धेरैले यो प्रश्न सोध्नुहुन्छ हामीलाई, धेरैले म्यासेज पनि गर्नुहुन्छ यो विषयमा, तर म आज प्रश्न पारिदिन्छु। जुन मान्छेलाई, छोरी मान्छेलाई कुलको व्रत बस्न मन छ, कुलको पूजा गर्न भित्रैबाट गर गर भन्छ भने बकाइदा गर्नुहुन्छ। तपाईँ केवल यति हो कि तपाईँ जहाँ बस्नुभएको छ दियो कलश, कुललाई मनपर्ने के हो थाहा छ? दियो कलश अनि पारिजातको फुल, आँपको पत्ता, बरपिपलको पात, सुनखरी, चम्पा र चमेली, बेलपत्र, यो कुलदेवताको प्रिय वस्तु हो। अनि गाईको घिउ, जसले गाईको घिउमा धुप हाल्छ, त्यो मध्येमा पनि कुलले अझै प्रिय मन पराउँछन् के थाहा छ? कैली गाईको घिउ। त्यहाँबाट गएर अलि मनपर्ने त्योभन्दा अलिक कम माली गाईको, अरू सबै सामान्य कुरा बुझ्नु है। जसले कुलदेवताको नाममा गाईको दुध अर्पण गर्छ, जसले कुलदेवताको नाममा गाईको घिउमा धुप हाल्छ, बाटेको धुपमा हल्का मोल्लेर अनि बाटेको धुपमा हल्का मोल्लेर धुपरमा राखेर अनि तपाईँको कपुरबत्ती राखेर सर बाल्ने पनि बास हुन्छ। नराम्रा नेगेटिभ भाइब्रेसनहरू त्यो घरमा केही पनि आउँदैन, नराम्रो चिजको भय नै हुँदैन। जसले घरमा कुशका टुक्रा राख्छ, दम्सीका काँडा राख्छ घरको दैलामा, त्यहाँ चट्याङको पनि भय हुँदैन सजनबिन। लागु लगन छेद भेद तुना मुना कसैको नजर पनि लाग्दैन। अनि के भन्छ एउटा त लाटो कचराको प्वाख मङ्गलबार र शनिबार पारेर रातो कपडामा बेरेर जसले ती तीनवटा राखिदिन्छ भने त्यो घरमा नराम्रो चिजको भय हुँदैन। अब लागौँ दिदीबहिनी आमाले कुलको पूजा कसरी गर्ने? एउटै छ कि यज्ञ मण्डल। जस्तै हामीले अहिले कुल पूजा गरिरहेका छौँ, हाम्रो कुल पूजामा हामी मन्दिरमा कसैलाई पनि लाँदैनौँ। देखिहाल्नुभयो कि हाम्रो पुरोहित पनि यहीँ सुतिरहेका छन् जाडोमा, चिसो भयो गुरु भन्दै हुन्थ्यो हिजो, आज गाडीमा घर पठाइदिन्छु भन्थे। सुन्नुहोस्, अब त्यहाँ भान्जा भान्जी चेला चेली सबैले के छ त, घेरोभन्दा भित्र पस्न सबैलाई निषेध छ। कुलले के भन्नुभयो? 365 दिन मैले खुल्ला गर्ने, केवल मेरो लागि 3 दिन घर खाली गर भन्नुभयो। हो कि होइन? हात उठाउनु त सुन्नेले हो रे। 365 दिन चाहिँ खुल्ला भयो, तर मेरो लागि 3 दिन चाहिँ खुल्ला गर्न सक्छ सक्दैनौ भन्दाखेरि सक्छु भन्ने कुरा भयो। किनकि हाम्रो घरमा खानै पाक्दैन, भित्र गयो त मुटु समाइहाल्छ। सुन्नुहोस्, के छ त्यहाँ? शक्ति छ। त्यहाँ के छ भन्दाखेरि यथाशक्ति कुलको छ। त्यहाँ के छ? नियम छ। त्यहाँ के छ? विधि छ। त्यहाँ के छ? शक्ति छ। हो, जसले अब आमा दिदी बहिनीले कुल देवताको पूजा कसरी गर्ने? श्रद्धालु भक्तजन, आमा दिदी बहिनीले कुल देवताको पूजा कसरी गर्ने भने जुन 3-3 वर्षमा मठ मन्दिरमा पूजा हुन्छ त्यो भित्र नछिर्ने। किन? दाजुभाइ छिरिहाल्नुहुन्छ, त्यहाँबाट गएर चाहिँ गार्जियन छिरिहाल्नुहुन्छ, हामी जानै परेन, के हो कसो हो खोजी गर्नै परेन। अब भोलि बेलुका हामी यहाँ के गर्छौँ? पञ्चबलि पूजा गर्छौँ। यहाँ पञ्चबलि भनेका 5वटा बलि हुन्छन् भोलि बेलुका। सुन्नुहोस्, कति बजे? बेलुका 9 बजे पूजा गर्छौँ। भोलि र पर्सि त हामी पूजामा लगभग पर्सि हामी 300 पिस कुपिन्डो काट्छौँ। भोलि र पर्सि त रातभरि काम गरेको गरै हो। सुन्नुहोस्, आजदेखि नै अझ तपाईँको रामेछापदेखि आउँदै हुनुहुन्छ गाडीमा, कति आउँदै हुनुहुन्छ कुपिन्डो बोकेर बोराका बोरा। सुन्नुहोस्, आजबाट कुपिन्डो छैन भनेर धोमराईबाट पनि फोन आइसक्यो कि सरी कुपिन्डो छैन, कालीमाटीमा चाहिँ कुपिन्डै छैन। किन छैन भनेको बोरा कुलपूजा चलिरहेको छ भन्छन् त्यहाँ। भोलि पक्षलाई 12 मास कुलदेवताको हो। अब किन भन्दाखेरि यो एउटा बलि जयोस् टेलिभिजनबाट नै आयोजना भयो कि कुपिन्डोको बलि पूजा गर्ने। सुन्नुहोस्, उतापट्टि फ्राई पाकिरहेछ, दुईपट्टि ठ्याक्कै आइटम निस्किहाल्छ। जसले तपाईँको कुपिन्डोमा सारा देवी देवतालाई विराजित गरेर अनि तपाईँको रक्त बलिको सोच र तपाईँको कुपिन्डोको बलि दिनु भनेको यो सानो कुरा होइन। देवी भागवतले पनि भन्छ कुपिण्डको बलिलाई महान मान, कुपिण्ड बिना कुनै कार्य सिद्धि हुँदैन। राँगै काटे पनि, बोकै काटे पनि, भाले काटे पनि कुपिण्ड बिना कार्य सिद्धि हुँदैन। सजनबिन सबै वनमा श्रीखण्ड हुँदैन। श्रीखण्डको महत्त्व बुझ्नेलाई थाहा हुन्छ, न त श्रीखण्ड पनि काठै हो। जसले कुपिण्ड बुझ्छ कुपिण्डको महत्त्व बुझ्छ। प्रेसर, सुगर, लागु, लगन, तुना मोना, छेद भेद, नजर। डाक्टर साहबमा पनि रिपोर्ट सबै ठिक छ, बच्चा बच्ची हुँदैन भने 7 दिनसम्म कुपिण्ड खानु, बच्चा पनि बस्छन्। भोलि पक्षलाई 12 मास कुलदेवताको हो। किनकि कुपिण्डोबाट चाहिँ के हुन्छ भन्दाखेरि कुपिण्डोमा सारा शक्ति हुन्छ। कुपिण्डोमा के हुन्छ भन्दाखेरि यथाशक्ति हुन्छ कि त्यहाँ देवी देवताले नै मन पराएको चिज जहाँ सृष्टिकर्ता उत्पन्न भयो, कुपिण्डोलाई एउटा बलिको रूपमा भगवान्ले पनि त्यसलाई रच्नुभयो। जसले कुपिण्डको बलि पूजा गर्छ शुद्ध र पवित्र मनले सारा कार्यमा सफलता प्राप्त हुन्छ। अब आमा दिदी बहिनीले कोठामा एउटा दियो र कलश अनि गणेश भगवान साँची राखेर बिहान बेलुका कुलदेवताको पूजा गर्न बकाइदा भयो। तर केवल घरमा मन्दिर छैन, बाउले पनि मानेको छैन, हजुरबाउले पनि कुल मानेको छैन भने पनि तपाईँको कुलदेवतालाई सम्झेर तपाईँले चाहिँ पूजा गर्न पाइयो। घरमा 3 वर्षमा पूजा हुन्छ, बलि पूजा हुन्छ, त्यो मन्दिरभित्र पस्ने चाहिँ हजुरलाई कुलले अनुमति दिँदैनन्। किन भन्दा कुलदेवता वंशका मालिक हुन्, कुलदेवताको गोत्र चेन्नु हुँदैन। छोरी मान्छेबाट बेला बेलामा डिभोर्सका कुराहरू पनि हुन्छन्। त्यो कुललाई छोडेर अन्त जानुपर्ने भएको कारणले गर्दा कन्या कुमारी यिनीकी बिहे नहुन्जेलसम्म त्यो माइतीमा लिन्छन्। बिहे भइसकेपछि पनि उसले चढाएको भेटी पनि चल्छ, घरमा आउन भयो, कुलको पूजामा भेटी चढाउन पनि भयो, सारा काम गर्न भयो। बिहे भइसकेपछि अर्कोपट्टि कुलसँग चाहिँ छोरी मान्छेको चाहिँ गोत्र मिलाएको कारणले गर्दाखेरि माइतीपट्टिको कुलभित्र पस्ने अनुमति छैन। तर बाहिर बस्ने, पूजा गर्ने, फुल, अक्षता, धूप, चन्दन सबै कुरा चलो। माइतीको कुल पूजामा भेटी राख्न पनि पाइयो, सेलरोटी ल्याउन पनि पाइयो, कुल खुसी हुन्छ। माइतीको कुल पूजामा चाहिँ आएर प्रसाद नलिकन आउनु पनि मिल्दैन। कुल देवता म यहीँबाट हुर्केर गएको हो, म यहाँको संस्कार हजुरको नै हो, मेरो सर्वे सर्व। माइतीको कति माया लाग्छ। दाजुभाइलाई केही भन्यो भने चित्त दुख्छ नि, मेरो भाइ हो भनिन्छ नि। कतिपयले त हो मेरो भाइ नै यति हो भन्नुहुन्छ होइन। भाइ एउटै भयो भने झनै माया लाग्छ, दाजुभाइ एउटै भयो भने। कुलदेवतालाई पनि आफ्नो चेलीबेटीको त्यति नै माया लाग्छ, कुरा भन्नुभयो। तर आउँदाखेरि जसले खाली हात नलिकन कुलदेवताप्रति आउँछ, बिना पैसा पनि कुलदेवताको पूजापाठ गर्न पाइन्छ। पैसै नभएर पनि कुलदेवताप्रति पूजा गर्न नपाइने होइन सज्जनबिन। तर कुलदेवताले भन्नुहुन्छ त्यो मनलाई समर्पित गर। जब तिमीले पैसा नभए पनि तिमीले चाहिँ माइतमा आऊ पूजापाठ गर, तिम्रो घरमा पैसै नभए पनि कुलदेवताप्रति एउटा सयपत्री फुलको थुङ्गो ल्याऊ, तर तिमी शुद्ध हौ। आहा, कुलदेवताको के राम्रो भनाइ छ। जसले आमा दिदीबहिनीले आफ्नो घरमा कोठामा दियो बाल्ने, कलश राख्ने, सकिन्छ भने दैनिक पूजा गर्ने, सकिँदैन भने महिनामा एकपल्ट पूर्णिमाको दिन पूजा गर्ने, कुललाई सम्झेर। अरूलाई सोध्नु पनि पर्दैन, कोहीले के भन्छन् कोहीले के भन्छन्, तर तपाईँको मनले के भन्छ, तपाईँले मनले भनेका कुरा चाहिँ के गर्नु त, तपाईँले गर्नु पर्यो। मनले भनेका कुरा गर्नुहुन्छ तब त कार्यमा के हुन्छ, सफलता प्राप्त हुन्छ। जहिले तपाईँको मनका कुरा, तपाईँले मनले भनेका कुरा कसैलाई पनि सुन्नु पर्दैन। पहिला हजुरको मनलाई सोध्नुहोस्, हात जोड्नुहोस्, कुलदेउता मेरो कार्यमा के हुन्छ त, अब म पूजा गर्दैछु। हजुरको मनले भन्छ भने तपाईँ के गर्नुहोस्, त्यो पूजा गर्नुहोस्। र यज्ञ मण्डलभित्र पसेर नगर्नुहोस्। तपाईँ देश विदेशमा जहाँ जानुहुन्छ, पूर्णिमा त्यो दिन पर्यो भने कुलदेउतालाई सम्झेर नमन गर्नुहोस्, एउटा धुप बालिनुहोस्, बास। यति गर्दा पनि के हुन्छन्, कुलदेउता खुसी हुन्छन्। भोलि भक्सल बाह्र मस्त कुलदेउताको हो, आजको आनन्दको हो, ओमकार परिवारको हो,
जय हो, जय हो, जय
जय हो,
राष्ट्रदेव पशुपतिनाथको हो,
जय हो,
जय हो,
समस्त भक्तजनको हो।
जय हो।
जय हो,
जय भन्ने समस्त भक्तजनको हो।
जय हो।
हरि बिना पैसा उपचार पाएका छौँ।